81 प्रधानमन्त्रीले प्रधान सेनापति पूर्णचन्द्र थापालाई किन आफ्नो निवासमा बोलाए? सुरक्षा निकायको दिलाए प्रत्याभूति।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी, मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। सदाको झैँ आज भिडियो तपाईँमा आज प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरी तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जति सक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वस्त रहेको छु। भने तपाईँहरूको माझ म प्रदीप छेत्री रहेको छु।
दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेरी जति सक्दो सेयर गरी मनमा लागेका कुराहरू कमेन्ट गर्न भने नबिर्सिनुहोला। नेपाली सेनाले अबको देश चलाउनुपर्छ भन्नेहरूले यस लेख्नुहोला, नेपाली सेनाले चलाउनु हुँदैन सरकारले नै चलाउनुपर्छ भन्नेहरूले नो लेखेर कमेन्ट गरिदिनुहोला। सुरु गरौँ आजको यो महत्त्वपूर्ण विषयवस्तु। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेपछि प्रधान सेनापति थापालाई पहिलेको तुलनामा झन बढी बालुवाटार बोलाउने गरेका छन्। यसअघि यदाकदा सांकेतिक रूपमा र सेड्युलको मात्र भेटघाट हुने गर्थ्यो, तर अहिले आइतबारपछि बालुवाटारबाट बाक्लै बोलावट आउने गरेको प्रधान सेनापति थापाले बताउनु भएको छ। अघिल्लोचोटि वैशाखमा आफूमाथि सङ्कट पर्दा पनि ओलीले प्रधान न्यायाधीश अख्तियार र प्रमुख र सेनापतिलाई रातारात बालुवाटार बोलाएर विपक्षी विरुद्ध मनोवैज्ञानिक युद्ध छाड्नु भएको थियो। अहिले त झन ईश्वर पोखरेललाई प्रधानमन्त्री कार्यकालमै थन्काएर रक्षा मन्त्रालय आफैसँग राखिएको अवस्था छ। माओवादीको साथ छोडेर आफूहरूलाई पद मिलाम गर्न यो मन्त्रालय पनि एउटा पनि ठाउँ त के हो, तर पुस 10 गते शुक्रबार राति 2074 पछि गरिएको 11औं पटकको क्याबिनेट हेरफेरमा समेत रक्षा आफैसँग राखेर प्रधानमन्त्रीले आगामी परिस्थितिको निम्तो विशेष सन्देश दिन खोज्नु भएको प्रश्न पारिएको छ। प्रधान सेनापति पछिल्लो समय बालुवाटारमा दिन प्रतिदिन बोलाउने गरेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सांसद विघटन गरेपछि आफूमा सुरक्षा निकायको प्रत्याभूति गर्नका लागि प्रधान सेनापति पूर्णचन्द्र थापालाई उक्त ठाउँमा बोलाएको जिकिर गरिएको छ। प्रधानमन्त्री कार्यालयबाटै अरू सुरक्षा निकायका प्रमुखहरूलाई झैँ प्रधान सेनापतिलाई पनि निर्वाचन तयारीमा नाममा दिनहुँ जसो बोलाइएको सैन्य स्रोतले समेत पुष्टि गरेको छ। तर दिनदिनै प्रधानमन्त्री र प्रधान सेनापति बीच के विषयमा कुरा हुने गर्छ भन्ने चाहिँ खुलाइएको छैन। बालुवाटारको खबर आउने गरेपछि सेनापतिले आफै लिगल डिभिजनका प्रमुख रत्नप्रकाश थापासँग बाक्लै सल्लाह गर्न थाल्नु भएको बताइएको छ। तर यसै क्रममा पनि सरकार प्रमुखसँग भएको भेटघाटको विषयलाई भने गोप्य नै राख्ने गरिएको छ। सर्वोच्च अदालतमा परेको प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको विषयलाई समेत सैनिक अधिकारीहरूले आफ्नै च्यानलमा हुने अनौपचारिक छलफलमा साइड गफको माध्यम बनाउने गरेका छन्। यसैबीच मानबहादुर महरा, किरण केसी महासेनानीबाट ब्रेड बियर रथी बनेका छन्। उनीहरू दुवैजना एनडिसी कोर्स गर्दै गरेको अवस्थामा पाकिस्तानबाट हालै छुट्टीमा आउँदा शुक्रबार फुली लगाइदिएको हो। महराको नेतृत्वमा काठमाडौँ हेटौँडा द्रुतमार्ग फास्ट ट्र्याकको अनियमितता छानबिन गर्न कमिटी बनाइएको थियो। उनले दिएको रिपोर्टमा कारबाहीको सिफारिस गरिएको छ। राष्ट्रिय एकता दिवस अथवा पृथ्वी जयन्तीको अवसरमा नेपाली सेनाले गोर्खाबाट काठमाडौँसम्म एकीकरण पदयात्रा समेत सञ्चालन गरेको थियो। नेपाल एकीकरणको उद्गम स्थल गोर्खादेखि पृथ्वीनारायण शाहले गोर्खा राज्य एकीकरण गर्दा प्रयोग गरेको मार्ग समेटेर पुस 21 गतेदेखि पदयात्रा गर्न लागेको नेपाली सेनाका रणसिंह दल गण गोर्खाका गणपति प्रमुख सेनानी उज्जवल केसीले जानकारी दिनुभएको छ। पछिल्लो समय प्रधान सेनापति दिन प्रतिदिन प्रधानमन्त्री केपी शर्मा ओली निवास पुग्नु गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधान सेनापति पूर्णचन्द्र थापालाई सुरक्षाको प्रत्याभूति साथै देशमा भइरहेको सांसद विघटनको अवस्थाले अत्यन्त मात्रामा उग्र रूप लिने भन्दै सुरक्षा निकायलाई अत्यन्त मात्रामा अब्बल राख्न निर्देशन समेत दिनुभएको हो। गोर्खा नगरपालिकाको हनुमान चैताबाट तत्कालीन राजा पृथ्वीनारायण शाह जन्मनु भएको गोरखा दरबार हुँदै पदयात्रा सुरु हुने बताइएको छ। उनले भने गोरखा दरबारबाट निस्किएर सेनाको देवीदत्त गणलाई झण्डा र टर्च हस्तान्तरण गर्नेछौँ। तत्कालीन राजा पृथ्वीनारायण शाहले पोसाकमा सेनाको टोली पदयात्रामा निस्किने उनको भनाइरहेको छ। नेपाल एकीकरण तत्कालीन अभियानलाई दृष्टिगत गरी सुरु गर्न लागि पदयात्रा राष्ट्रिय एकता दिवस तथा पृथ्वीनारायण जयन्तीको दिन काठमाडौँ पुग्ने तयारी राखिएको गणपति केसीले जानकारी दिनुभएको हो। भीमसेन थापा गाउँपालिका 8 स्थित बोर्लाङघाटमा स्थानीय बासिन्दाहरूले सेनाको स्वागतका लागि झाँकी कार्यक्रम राख्ने तयारी भइरहेको बताइएको छ। पदयात्रामा तत्कालीन राजा पृथ्वीनारायण शाहको पालामा स्थापना भएको नेपाली सेनाको श्रीनाथ कालीबक्स, पुरानो गोरखा वज्रबाणी र सबुज गणका झण्डा र टर्च लाइट लिएर हिँड्ने गणपति केसीले जानकारी दिनुभएको हो। गोर्खाबाट पदयात्रामा निस्किएको टोली धादिङको सिमानासम्म पुगेपछि धादिङ स्थित सेनाको गणलाई झण्डा र टर्च गर्नेछ भने धादिङबाट नुवाकोटसम्म सिमानासम्म धादिङ स्थित सेनाको गणले झण्डा र टर्च पुर्याउने व्यवस्था रहेको छ। यस्तै नुवाकोटमा रहेको सेनाको गणले झण्डा र टर्च काठमाडौँ स्थित सेनालाई बुझाउनु पर्नेछ भने पदयात्रा 27 गते पृथ्वीनारायण जयन्तीको अवसरमा काठमाडौँ पुग्ने उनले बताएका हुन्। गोर्खा दरबारबाट 40 जनाको टोली पदयात्रा गर्ने गणपति केसीले जानकारी दिनुभएको हो। यसअघि गएको वर्ष पनि नेपाली सेनाले राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको अवसर पारेर नेपाल एकीकरणका क्रममा पृथ्वीनारायण शाहले पदयात्रा सुरु गर्ने पदमार्ग समेटेर पदयात्रा गरेको बताउनु भएको हो। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लागिरहेको छ सकारात्मक कमेन्ट गर्न भने नबिर्सिनुहोला। सांसद विघटन भएपछि पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधान सेनापति थापालाई दिनहुँ भेट्ने बोलाएका छन्। अघिल्लोचोटि वैशाखमा आफूमाथि सङ्कट पर्दा पनि ओलीले प्रधान न्यायाधीश, अख्तियार प्रमुख र सेनापतिलाई रातारात बालुवाटार बोलाएर आफू निकट नेताहरूसँग समन्वय गर्न समेत आश्वासन दिएका थिए। पछिल्लो समय देशको स्थिति बिग्रदो अवस्थामा पुगेको र सबै सुरक्षा निकायसँग आफूले दरिलो एजेन्डा बनाएर अगाडि बढ्न सके मात्रै देशमा सुरक्षा निकायले अगाडि हात फैलाउन सक्ने उनको भनाइरहेको छ। पछिल्लो समय कालापानी, लिपुलेख र लिम्पियाधुराको क्षेत्रमा प्रधान सेनापति पूर्णचन्द्र थापा र सशस्त्र प्रहरी बलका आइजिपी शैलेन्द्र खनाल पुग्नु भएको थियो। उक्त कालापानी विवादलाई सुल्झाउन नेपाली सेनाले कस्तो कदम चालिरहेको छ भन्ने विषयमा सरकार अझै पनि मौन बसिरहेको छ। प्रधान सेनापति थापाले पछिल्लो समय सरकार विरुद्ध गरिरहेका काम र कारबाहीलाई गोप्य नै राख्ने चलन राखिएको छ। यो किन राखियो भन्ने विषयमा सबै दलहरूले ऐतिहासिक प्रमाण मागिरहेको बेला प्रधानमन्त्री केपी शर्मा ओलीले दिनहुँ जसो प्रधान सेनापति थापालाई आफ्नै निवास भेट्न बोलाउने गरेका छन्। दर्शकवृन्द, तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा अनि खोज भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। तपाईँलाई यो भिडियो कस्तो लाग्यो मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।